हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु डेली भ्लग्स लिएर उपस्थित भइसकेको छु। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै मेरो डेली जीवनमा सुरु गरेँ है मेरो डेली भ्लग्स पनि। अनि यता अहिले उठेर आएर हाई हाई गर्दै गुड मर्निङ नानी,
Good morning.
अल्साएर गुड मर्निङ गर्दैछ। यहाँ आज दुध पनि बिहान बिहान पोख्यो, बसाइराखेर काम गर्नु थाले साथीहरू। अनि दुध चाहिँ पोखेछ। म चाहिँ खाना अब रेडी बनाउँदैछु, पानी बसाइरहेको छु, तातो पानी लगायो भने छिटो पाक्छ नि त। अनि आज चाहिँ म चाहिँ यहाँ यो चाहिँ साथीहरू खोइ अँध्यारो अँध्यारो निस्किन्छ त बाई। यो चाहिँ लट्टेको साग। अनि कस्तो भिडियो आएको छ यहाँ चाहिँ अँध्यारो देखिँदैछ। अनि यो लट्टेको साग चाहिँ मैले अघि बफ्याएको, केलाइवरी पनि अब केलाउनु चाहिँ म जहिले अब अगाडि नै केलाइराखेको हुन्छु। बफ्याएको साथीहरू, आज चाहिँ लट्टेको साग यसरी बफ्याएर तपाईँहरू चाहिँ खानुभएको छ कि छैन? यसरी बफ्याएर खायो भने चाहिँ अलिक अब के भन्छ अरे यो ऊ चाहिँ गनाउँदैन नि त। यो अब ठुल्ठुलो भइसकेको छ नि त, अनि त्यही भएर मसिनो चाहिँ नबफ्याउँदा पनि गनाउँदैन यो, तर ठुल्ठुलो चाहिँ अब ठ्यास्सै गनाउँछ नि त। अनि त्यही भएर मैले चाहिँ बफ्याएको। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ म फटाफटी खाना रेडी गर्छु। अनि आजको मेरो दिनमा भिडियोहरू चाहिँ के कस्तो आउनेवाला छ त्यो चाहिँ हजुरहरू हेर्दै जानुहोला। साथीहरू म चाहिँ पकाउनु सुरु गरेँ।
What is
आलु चाहिँ अब यसरी मैले चाहिँ अघि पानी तारेर यता लिन हौ, यहाँ कता चाहिँ देखाउँदैछ, यहाँ आलुमा देखा। यसरी मैले चाहिँ पानीमा अघि भिजाएको थिएँ नि त। अनि ए पानीमा अरे नुनमा, नुन र बेसार लाएर।
मम्मी कहाँ उता राख्नु
अनि मेरो कराही पनि बसिसकेको छ। अनि यसरी र आज चाहिँ
तर्सनी।
आलु भुजिया पकाइदिन आँटेको मेरो नानीहरूलाई। अनि उता पकाइरहेको छ मेरो छोरीले भिडियो चाहिँ बनाउँदैछ, तर कता कता देखाउँदैछ साथीहरू मलाई थाहा छैन।
मम्मी यहाँ हुनुहुन्छ अनि त
मेरो टाउको मात्रै देखाउँदैछ कि मेरो तरकारीतिर देखाउँदैछ कि
अनि यो मम्मीको तरकारी अनि टमाटर नानी।
आजको मेरो क्यामेराम्यान। अनि यहाँ चाहिँ मैले तेल चिया पनि लगाइसकेको छु। अनि यता ल्याऊ, म आफै गर्छु। यो चालात र चिलित मेरो छोरीले त के के गरेको गरेको है, चालात र चिलित गर्छ। अनि यी साथीहरू के हुन्छ हौ भिडियो पनि। अनि यहाँ मैले चाहिँ उसिनेर रेडी बनाएर राखेको छु। अनि यहाँ टमाटर अनि प्याज र के भन्छ लसुन पड्काउनु आँटेको। अनि यहाँ चाहिँ यो आलुलाई चाहिँ मैले आज पहिला काटेर अनि पानी बेसार र नुनमा अनि छोपेर राखेको, सतिते करेलालाई जस्तै बनाएको। अनि यस्तोवाला पकाउँदैछु आज चाहिँ म। अनि यिनीहरूलाई चाहिँ अब आलु भुजुरी र भात, अनि आलु भुजुरी र मही दहीसँग साह्रै खान्छ नि त। अनि भात अनि आलु भुजुरी र के भन्छ रोटी भात लाने रे खाजा। अनि यहाँ चाहिँ यसरी पानी चाहिँ निस्क्यो है साथीहरू, यस्तो पानी निस्केको छ। अनि यता पनि खारियो नि त मेरो, अब के भन्छ भन्ने बेलामा त कहाँ आउँछ र साथीहरू। अनि मेरो खारियो। अनि तपाईँहरू चाहिँ अब लट्टे साग चाहिँ यसरी उसिनेर पकाएर खानुभएको छ कि छैन? म चाहिँ अब ठुल्ठुलो थियो भने चाहिँ उसिनेर पकाउँछु। अब यस्तो गर्दा चाहिँ अलिक अब ठ्वास्सै गनाउने चाहिँ अलिक कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ लागेको कि। अनि त्यही भएर अब चाहिँ म चाहिँ अनि अब केही पनि नहाल्ने, सादा पकाउनेको त अब यसरी। अनि पड्काउने मसला पड्कायो, प्याज पड्कायो, लसुन पड्कायो है। अनि अब कोल्टेङ काल्टेङ पार्यो, खायो। यस्तै हो मेरो तरकारी चाहिँ। यसको स्टाइलै, सुकिताको तरकारीको स्टाइलै यस्तो हो। यता पनि पाक्दैछ यी साथीहरू। अनि यो चाहिँ अब प्याज र लसुन चाहिँ एकदम पाकिसकेको छ, कालो भइसक्यो नि त। अनि अब चाहिँ म चाहिँ यहाँ अब यसलाई पनि यसलाई हाल्ने साथीहरू, अनि नुन हाल्ने। अनि अब यो पाकेपछि मात्रै अब अनि अब यहाँ चाहिँ नुन मात्रै एड गर्ने। अब अरू हामी चाहिँ अब नुन एड गर्ने। अनि अब यसलाई पकाउने साथीहरू। यी साथीहरू मैले चाहिँ अब यहाँ अलिकति एड पनि गरेको छु। अनि अब यसरी गर्दैछु। अनि के भन्छ अब यो यसरी लगाएको चाहिँ अब अलिक के भन्छ गनाउँदैन नि त कि खै अब, तर त्यो अब कुनैलाई त अब गनाएको मिठो बास्ना आउँछ होला, अलिक ठसै गनाउँछ तर। अनि यसरी मैले चाहिँ लगाइदिइसकेँ साथीहरू। अब यसलाई पाल्टाङ पुल्टुङ पार्नुपर्ने हुन्छ। अनि त्यही नै हो, त्यही नै हो। यो अब के भन्ने, ठुटे युट्युबर अनि यो फेसबुकर भएपछि त यो भिडियोहरू पनि बनाएको बनाएकै अब गर्नुपर्ने। खै फेसबुक पनि मोनिटाइज गर्नु भनेर साथीहरू गरेको मलाई आइडियै थाहा छैन कि खै के भयो, यो यता यस्तो भयो है। मेरो फलोवर्स पनि बढ्दैन खै। अनि भिडियो चाहिँ अब विकली च्यालेन्ज चाहिँ मैले हालिदिइराखेको हुन्छु। अनि यो चाहिँ पाकिसकेछ। अनि विकली च्यालेन्जको चाहिँ साथीहरू म चाहिँ सबै भिडियो चाहिँ पुरा नै गरिराखेको हुन्छु, तर मेरो फलोवर्स नै कहिले 1K नै पुग्दैन, अब झन् अब 10K चाहिँ कहिले पुऱ्याउनु नि है। म त अचम्मै लागेर आयो है त्यो पनि। कहिले न मैले जता पनि कतै पनि नहुने रहेछ कि साथीहरू, नहुनेलाई चाहिँ गर्नु चाहिँ अब जतै खोजी हेरेको तर कतै पनि नमिल्ला जस्तो छ। अनि अब यसलाई चाहिँ म पकाउँछु मजाले। अब ए साथीहरू पाकिसकेको छ है, साग पनि पाक्यो। अब मेरो खाना सब्जी रेडी भयो। अनि यहाँ चाहिँ भात अब मागेको मागेकै गरेर नानीहरूले खाएको छैन, दिइहालेको कि। अब साग पनि पाएको, साग पनि हालिदिन्छु। अनि म चाहिँ अब त्यहाँ अलिकति आलु भुजिया यस्तो छ है मेरो पारा। यी साथीहरू हामी चाहिँ आमा छोरा भएर छठमा आएको साँझ है। मेरो छोरालाई पानी हाल्नु सिकाएको है, नपोखाइ नपोखाइ। यसले चाहिँ पानी नहाल्ने होइन, हाल्छ तर जे पाए त्यही के। अनि त्यही भएर यहाँ हेर्नु नि कति मजाले फल्दैछ नि, माया लाग्छ नि त नि है। अनि त्यही भएर चाहिँ अनि अब लाएन भने त फेरि मरिजान्छ नि त।
बाँच्छ भनेको मान्नु।
अनि अलिक धेरै धेरै लगाए त थोरै थोरै लाउँदैछस् जस्तो लाग्यो।
त्यो धेरै हुन्छ क्या यो खोल प्लास्टिकमा आउँछ।
अनि मरिजान्छ नि त। अनि यसमा झन् कति धेरै फलेको मेरो छोराको हातले ठेल्यो।
अब फेरि ल्याउनु
त्यो बाल्टी बोक्नु सक्दैनस्? यसरी छ, यसरी कति धेरै फलेको छ तर देखिएको छ कि छैन, अलिअलि त देखिँदैछ है। यसले चाहिँ बाल्टी बोकेर ल्याएछ। अनि त्यो काँक्रा पहिला बान्न भनेको पानी लाउनुभन्दा अगाडि।
बान्नु नि त नि।
ए यो काँक्रा साथीहरू यहाँ हेर्नु नि, काँक्रा यसरी फलिरहेछ कि काँक्रा चाहिँ अब बाङ्गो टेढे भए पनि
कहाँ छ खोइ
काँक्रा फलेको देखेको छैनस्?
त्यो काँक्रा हो?
अनि के त नघोच्न, घोच्नु हुँदैन भन्छ त। ए यो लिएर यहाँ बाँध त छोरा,
अम्बो काँक्रा
बान्न त्यहाँ खै उसको बान्ने अघि कहाँ ल्याइस्?
खोइ
ऊ मेरो छोरा चाहिँ साह्रै भुलनाथ के भुलनाथ,
यो त होइन होला।
त्यही हो त्यही। यो यहाँ बाँध त, ऊ त्यो काँक्रा लिएन पहिला बिस्तारै हे, त्यो होइन हौ मुन्टा देख्दैनस्।
कहाँ
अचम्मै छ है।
आया
लु छोराछोरी चाहिँ यस्तै कसरी गरी खान्छ हौ त्यहाँ बान। तल्लोसँग तल्लो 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 पनि त्योसँग पनि हौ यसरी के।
पुग्नु पनि पर्यो।
मेरो छोरालाई काम सिकाएको है साथीहरू, काम सिक्दैछ, गर्ने चाहिँ गर्ने नगर्ने चाहिँ होइन, तर अलिक अब भाका ल्याउँदैन नि त, अनि त्यही भएर मजाले हो त्यसरी बाँध्ने। फेरि बेसी कसिस होला है, कस्यो भने त अनि फेरि ऊ भइजान्छ नि लु। अनि हो त्यसरी अनि अलिअलि भए पनि कस्तो मजाले फलेको छ कि साथीहरू यसरी। अनि त्यसले चाहिँ अब यसले चाहिँ ऊ त्यो उमा लगा पुदिनामा, पुदिनामा हालिस्, त्यसमा त नहाले पनि हुन्छ, चिसो छ, यसमा हाल।
हालिसक्यो यहाँ धेरै हाल्यो।
अनि पिँडालुमा पनि यो पिँडालुको पनि पत्ता लाच्नु पर्ने। अनि यहाँतिर अब यिनीहरू चाहिँ अब एक दिन सफा गर्नुपर्ने छ शनिबार।
यहाँ हाल्नु
त्यहाँ त झन् हाल्नु पऱ्यो नि त, अनि त्यो फल्दै गरेकोमा नहालेर अनि शनिबारतिर चाहिँ हाल्नुपर्ने छ है साथीहरू।
दुई जस्तो
यी यस्तो छ है। अब यो चाहिँ अब अस्ति मैले टिपेर लगेँ, अनि फेरि अब यसरी हुँदैछ। अनि यहाँ पनि फलेछ है, खै देखिएन हौ कता, यसरी फलेको रहेछ सेतो खालको पनि।
हाल्दै के खोज्दा हाल्दैन
सबैमा अलिक धेरै धेरै लगाउनु पर्छ है। त्यो उमा त अलिक धेरै कति लगाइस् यसमा,
त्यसमा ऊ त्यसमा एक झर
आज एक जग लगा ऊ गरी जान्छ। यस्तरी छ यिनीहरूमा, यस्तै छ साथीहरू। अनि आज चाहिँ खै पानी पर्छ कि यस्तो छ, अब साँझ परिसकेको छ नि त। आज चाहिँ मैले भिडियो दिनभरि केही पनि बनाइनँ, बिहान जति बनाएको छु अनि त्यही अहिले यही हो, यति नै हो। अनि तल सामुलाई के गर्दैछौ? सामुराई। अनि यो होइन, त्यो राति हुन्छ सुसुला को गाउँछ?
को हो त्यो?
सुसुला गाउँदै है साथीहरू। यिनीहरू के भन्ने, यी यस्तो छ, पछाडिदेखि ढाड मात्रै भए पनि खिचिदिएको है। अनि म चाहिँ यसरी अराएको सिकाएको नि त मेरो छोरालाई, अनि त्यही भएर कि। अनि यो फल्दै गरेकोहरू चाहिँ अब सबैभन्दा माया लाग्ने, अनि त्यही भएर हो कि। अब नफल्नेहरू मर्नेहरूको त वास्ता छैन, अब उद्यादेखि उघाउँदैले सबैमा वास्ता छैन, अनि फल्नेहरूको त वास्ता गर्नु पर्यो नि भन्दै अब आजको मेरो भिडियो पनि यहीँ है साथीहरू। अब आजको मेरो भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले एकदम हेरेर प्रतिक्रिया जनाउनुहोला। अनि यसरी काम सिक्ने छोरालाई काम अराउनु पर्ने हुन्छ। अनि त्यही हो, अब भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने बाचाका साथ नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा पनि कमेन्ट छोड्नुहोला, म पनि आउनेछु हजुरहरूकोतिर भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।